माननीय सदस्यहरू, अब शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका माननीय सभापति अम्मर बहादुर थापालाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभामा उत्पत्ति भएको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 प्रतिवेदन सभा प्रतिनिधि सभाको 2081 साउन 21 गतेको बैठकबाट शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा दफावार छलफलका लागि प्राप्त हुन आएको थियो र विभिन्न 11वटा परिच्छेद र 64वटा दफामा विभाजित उक्त विधेयक उप 15 समूहबाट 18 जना मान्य सदस्यहरूले संशोधन दर्ता गराउनु भएको प्रस्ताव सहितको विधेयकका सम्बन्धमा समितिमा 13वटा बैठकहरू भएका थिए। समितिका उक्त बैठकहरूमा संशोधनकर्ता मान्य सदस्यहरू विधेयकसँग सम्बन्धित सरोकारवाला विषय विज्ञसँग छलफल गर्नुको साथै विधेयकसँग सम्बन्धित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, कानुन न्याय तथा संसदीय मामला मन्त्रालयको उपस्थितिमा दफावार छलफल भएको थियो। समितिमा भएका उल्लेखित औपचारिक बैठकका अतिरिक्त विधेयकका सम्बन्धमा अनौपचारिक बैठकहरू समेत भएका थिए। सम्माननीय सभामुख महोदय, स्वास्थ्य क्षेत्रको पहिलो विश्वविद्यालय भएकाले समितिले स्वास्थ्य क्षेत्रका विभिन्न विधासँग सम्बन्धित विभिन्न विषय विज्ञहरूसँग दुईवटा अन्तर्क्रिया कार्यक्रम मार्फत राय सुझाव प्राप्त गरेको थियो। त्यसैगरी समितिले विश्वविद्यालय स्थापना हुने स्थानको समेत स्थलगत अवलोकन गरी वस्तुगत अवस्थाको जानकारी लिनुको साथै स्थानीय सरकारवालासँग समेत छलफल गरेको थियो। सम्माननीय सभामुख महोदय, समितिले विधेयकका सम्बन्धमा कतिपय विषयमा राष्ट्रिय सभाबाट भएको संशोधनलाई स्वीकार गरेको छ भने केही विषयहरू परिमार्जन गर्नुको साथै अन्य कतिपय विषय मसिनो गरी छलफल गरी परिमार्जन समेत गरेको छ। समितिले विश्वविद्यालयको नेतृत्व अर्थात् कुलपतिले दीक्षान्त समारोहको अध्यक्षता गर्ने तर सभाको अध्यक्षता भने कुलपतिले को सट्टा सहकुलपतिले गर्ने गरी परिमार्जन गरिएको छ। त्यसैगरी विधेयकले सहकुलपतिको रूपमा शिक्षा मन्त्रीलाई मात्र प्रस्ताव गरेकोमा स्वास्थ्य क्षेत्रमा विश्वविद्यालय भएकाले स्वास्थ्य क्षेत्र हेर्ने मन्त्रीलाई समेत सहकुलपतिको रूपमा प्रस्ताव गरी दुईजना सहकुलपति रहने व्यवस्था गरेको छ। तर सभाको अध्यक्षता भने शिक्षा हेर्ने सहकुलपतिले गर्ने गरी प्रबन्ध गरिएको छ। उपकुलपति र रजिस्ट्रारलाई खुला प्रतिस्पर्धाका आधारमा नियुक्त गर्ने प्रबन्ध गरिएको छ भने डिन, प्रिन्सिपल र अस्पताल निर्देशकको पदमा आन्तरिक प्रतिस्पर्धाका आधारमा नियुक्ति गर्ने गरी व्यवस्था मिलाइएको छ। विश्वविद्यालय प्राज्ञिक क्षेत्र भएको हुँदा तालाबन्दी, बन्द, हडताल गर्न नहुने र गरेमा प्रचलित कानुन बमोजिम सजाय हुने तथा शिक्षक र कर्मचारीले यस्तो कार्य गरेमा विभागीय कारबाही समेत हुने गरी प्रबन्ध गरिएको छ। उल्लेखित मुख्य विषय अतिरिक्त समितिले अन्य थुप्रै विषयमा संशोधन गरेको छ। सम्माननीय सभामुख महोदय, यस विधेयकमाथि छलफल हुँदा केही मान्य सदस्यहरूले विश्वविद्यालय कुलपतिको विषयमा फरक धारणा समेत राख्नु भएको थियो। यद्यपि समितिमा छलफल हुँदा त्यस्ता विषयहरू एकीकृत ऐनमा समावेश गर्न उपयुक्त हुने र एकै ऐनले सबै विश्वविद्यालयको हकमा समेत एकमुष्ट तवरले संशोधन हुन उपयुक्त हुने भनी विश्वविद्यालयहरूमा एकरूपता कायम गर्ने गरी जति सक्दो छिटो उच्च शिक्षा सम्बन्धी विधेयक संसदमा ल्याउन नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई समितिले निर्देशन समेत दिएको बेहोरा यस सम्मानित सभा समक्ष जानकारी गराउँछु। सम्माननीय सभामुख महोदय, यो विधेयकमा सम्माननीय सभामुख, उपसभामुख र शिक्षा मन्त्री र सबै संशोधनकर्ता मान्य सदस्यहरू र विज्ञ साथीहरू र मन्त्रालयका कर्मचारी, सचिव लगायत कर्मचारी साथीहरू र समितिका सम्पूर्ण सदस्यहरूले जुन किसिमको मेहनत र सहयोग र सद्भावका साथ अगाडि बढ्नुभयो, यसको लागि म समितिको तर्फबाट सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सम्मानित सभामुखको महोदयको अनुमतिले समितिको 2081 चैत 17 गते बैठकले दफावार छलफल गरी पारित गरेको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 सम्बन्धी प्रतिवेदन यस सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू,